गुन्डागिर्दी त्यसलाई रमेश खरेलले पो गरे, मैले त होइन नि।
कमिसन खाँदा पनि गर्वका साथ मैले खाएको हुँ भन्नुभएको छ।
केही समय अगाडि एउटा अन्तर्वार्तामा रमेश खरेलले भनेका छन्, मेरो कुल सम्पत्ति 50 करोड रुपैयाँ बराबरको छ।
टोटल मेरो काभ्रेको र काठमाडौँको गऱ्यो भने 50 करोड जतिको छ।
13 लाख रुपैयाँको गाडी चढ्छु र 70,000 रुपैयाँको मोबाइल बोक्छु।
मेरो गाडी 13 लाखमा मैले किनेको छु।
तपाईँले प्रयोग गर्ने मोबाइलको मूल्य?
70,000मा इन्डियामा ए प्लस हो कि वान प्लस हो कि के भन्ने छ, 70,000मा किने।
कुनै आम्दानी नै नभई टेन्सन मात्रै बोकेर हिँड्दा घर, लाखौँ रुपैयाँ पर्ने गाडी र मोबाइल बोक्न सक्ने हैसियत राख्न सकिँदो रहेछ।
मासिक आम्दानी कति छ?
अहिले छैन, मलाई धेरै ठुलो टेन्सन छ।
श्रीमतीलाई नक्कली सुराकी बनाएर कमाएको कमिसनले भए पनि घर, गाडी र 70,000 पर्ने मोबाइल किन्न सफल भएकोमा सबैभन्दा पहिले त रमेश खरेललाई बधाई भनौँ।
सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो, 15 देखि 20 लाखसम्म खाएको छु।
आलोचना गरेर अर्को टेन्सन दिने काम नगरौँ। तपाईँ हामीले त झन् त्यति पनि गर्न सकेका छैनौँ। लाखौँ रुपैयाँ पर्ने गाडी खरिद गरेर त्यसलाई घरमा पूजा गरेर राखेर बिचरा रमेश खरेल अहिले पनि साइकलमा हिँड्ने गर्छन् टेन्सन बोकेर।
13 लाखमा किनेको छु, तर म विशेष गरेर काठमाडौँ भ्यालीभित्र साइकलमै जान्छु, जहाँ पनि साइकलमा, कुनै ठाउँमा साइकल, आज धेरै थाकेँ साइकलमा।
नमस्कार, म टेकमान शाक्य। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिला नगरी विषय प्रवेश गरौँ।
पूर्व हाकिम युवराज सबल डराउँछ।
उहाँले बजाएको घन्टीको रालै खुस्कियो।
रमेश खरेल विरुद्ध अख्तियारमा परेको उजुरी र उनको हातमा हतकडी लाग्ने सम्भावनाबारे केही बेरमा चर्चा गर्छौँ। त्यसभन्दा पहिले करिब 13 वर्षअघि 2068 सालतिरको कुरा गरौँ। जिल्ला प्रहरी कार्यालय पर्साको प्रमुखको जिम्मेवारीमा हुँदा तत्कालीन एसपी रमेश खरेलको त्यो दबङ शैलीको अहिले पनि चर्चा हुने गर्छ। करिब 10 महिना त्यहाँ बसेर काम गरेका उनले छोटो समयमै निकै ख्याति कमाए। अहिलेसम्मका प्रहरी अफिसरहरूले यतिसम्मको लोकप्रियता कसैले कमाउन सकेका छैनन्। या भनौँ रमेश खरेलको रेकर्ड ब्रेक गर्न सम्भवतः अर्को माइकलालको जन्म भइरहेको छैन। उनको लोकप्रियता यतिसम्म थियो कि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई वीरगञ्जको आदर्श नगरमा रहेको रङ्गशालामा एउटा महोत्सव उद्घाटन गर्न पुग्दा त्यहाँका स्थानीयवासी प्रधानमन्त्रीतिर नभई रमेश खरेलको अभिव्यक्ति सुन्न र उनीसँग तस्बिर खिचाउन झुमिए। उनको लोकप्रियताको मात्रै चर्चा गर्दा सबैका लागि न्यायको विषय नबन्न सक्छ। यसबीचमा केही नीतिगत भ्रष्टाचारजन्य क्रियाकलापमा उनी अछुतो रहन सकेनन्, जुन काण्डले अब जीवनभर रमेश खरेललाई पछ्याइरहनेछ। गगन थापालाई बाख्राले र रवि लामिछानेलाई सहकारी काण्डले नछोडे जस्तै, अर्थात् अब रमेश खरेललाई पनि आफ्नै श्रीमतीलाई नक्कली सुराकी बनाएर राज्यको ढुकुटीबाट लाखौं रुपैयाँ कुम्ल्याएको विषयले कहिल्यै छोड्नेवाला छैन। यो काण्डलाई कुनै समयको उनको लोकप्रियताले पखाल्न सक्दैन, ढाक्न, टाल्न या छोप्न सक्दैन। विरोधीहरूलाई बाँचुन्जेल पुग्ने गरी मज्जाकै मसलाको विषय बनिसकेको छ।
गुन्डागिर्दी त्यसलाई रमेश खरेलले पो गरे, मैले त होइन नि। त्यो मान्छे आइजिपी भएको भए यो देश सकाउँथ्यो त्यो मान्छेले। त्यो जस्तो मोस्ट गुन्डागिर्दी गर्ने मान्छे मैले देखेको पनि छैन। त्यो मान्छेको क्रिमिनल रेकर्ड त मसँग छ नि।
2068 साल कार्तिक 23 गते तस्करी गरेर ल्याइएको इन्डिका कार वीरगञ्ज 15मा लुकाएर राखिएको भेटिन्छ। त्यो कार प्रहरीले बरामद गर्छ। अब बरामद गरिएको कारमा कमिसन खाने चक्करतिर रमेश खरेलको दिमाग चल्न थाल्छ। कुनै अवैध या तस्करीको सामानबारे सुराकी दिनेले कमिसन पाउने व्यवस्थाको फाइदा उठाएर बरामद भएको इन्डिका कारमा पनि मोटो रकम कुम्ल्याउने सोच पलाउँछ। प्रहरीले आफ्नो ड्युटी पुरा गरेको थियो तस्करीको कार बरामद गरेर, तर रमेश खरेलका लागि त्यो गाडी कमिसन खाने भाँडो बन्न पुग्छ। रमेश खरेल स्वयं आफैले आफैले सुराकी दिएको भन्न अप्ठ्यारो हुने भयो। प्रहरीकै कमान्ड सम्हाल्ने व्यक्तिले कमिसन बापतको रकम खान नमिल्ने भयो अनि घिउको भाँडोमा औँला बाङ्गो गर्ने सूत्रको खोजी गर्न थाले। आफ्नै श्रीमती रन्जु खरेललाई मुख्य पात्र बनाएर कमिसनको चक्करमा नयाँ कथावस्तु निर्माण भयो बरामद भएको इन्डिका कारको नाममा। रन्जु खरेल लगायतको सुराकीमा कार बरामद भएको भन्दै सुराकी भत्ता पाउन राजस्व कार्यालयमा पत्र नै गयो। वास्तविकता भने अर्कै थियो। प्रहरीले अपरेसन गरेर तस्करीको गाडी जफत गरेको थियो, तर कमिसन तत्कालीन पर्सा प्रहरी प्रमुख रमेश खरेलकी श्रीमती रन्जु खरेलले बुझेकी थिइन्। त्यसअघि र पछि भन्सार छलेर ल्याइएका बोलेरो जीप लगायतका सामान बरामद गर्दा समेत रन्जु खरेललाई नक्कली सुराकी बनाएर रमेश खरेलले कमिसन बुझेको सरकारी तथ्याङ्कमै भेटिन्छ। यो घटना केही वर्षसम्म त गुपचुप नै थियो। कहीँ कतैबाट चुहावट नहुँदा रमेश खरेल नाम गरेको पात्र साँच्चैकै देशकै हिरो नै हो भन्ने सबैलाई लागिरहेको थियो। धेरै जसोले रमेश खरेल गृहमन्त्री या प्रधानमन्त्री नै बन्नुपर्छ भनिरहेका थिए। त्यही लोकप्रियताको धङधङीमा रमाइरहेका थिए रमेश खरेल पनि। तर जब नयाँ पत्रिका दैनिकले आजभन्दा 10 वर्षअघि 2071 साल पुस 15 गते एउटा कभर स्टोरी प्रकाशित गर्छ, रमेश खरेलका समर्थकहरू छाङ्गाबाट खसे जस्तै हुन्छ। रमेश खरेल जस्तो व्यक्तिले पनि यस्तो गर्न सक्छ र भन्ने हुन्छ। कसैले पत्याए पनि नपत्याए पनि सत्य भनेको रमेश खरेलले कमिसनको लागि उनी जहाँ जहाँ जान्छन् श्रीमतीलाई नक्कली सुराकी बनाएर लाखौं रुपैयाँ कुम्ल्याएका थिए। उनी आफैले पनि विभिन्न अन्तर्वार्ता मार्फत यो विषयको पुष्टि गरिसकेका थिए। उनी स्वयं भन्छन्, म जहाँ पुगेँ त्यहाँ श्रीमतीलाई नक्कली सुराकी बनाएर कमिसन खाएकै छु। अझ चान्स पाएको भए त छोराको नाममा पनि खान्थे। आफ्नै श्रीमतीलाई नक्कली सुराकी बनाएर 15-20 लाख रुपैयाँ कमाए, मैले के बिराएँ?
सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो, 3 करोड नेपालीको अगाडि भन्छु। मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु।
उसो त यसरी श्रीमती, छोराछोरी, भाइ भतिज, ज्वाइँ जेठान, साला साली, काका काकी लगायतलाई नक्कली सुराकी खडा गरेर प्रहरी कमान्डरहरूले कमिसन खाने रमेश खरेल एक्लो पात्र भने होइनन्। 2070 साल असार 23 गते 33 किलो सुन बरामद प्रकरणमा पनि नक्कली सुराकी खडा भएको विषयले निकै खैलाभैला मचियो। सुनको चोरी, पैठारी तथा अवैध निकासी रोक्न सरकारले सुराकीलाई 15% कमिसन उपलब्ध गराउँदै आएकोमा बजार मूल्य अनुसार कमिसन मात्रै झन्डै 2 करोड 30 लाख रुपैयाँ पाउनुपर्ने थियो। ठुलै रकम कमिसनमा पाउने देखिएपछि नक्कली सुराकी खडा गरी वास्तविक सुराकीलाई कमिसन पाउने सूचीबाट हटाएको दावी गर्दै सिन्धुपाल्चोकका भीमबहादुर तामाङ, सिन्धुलीका पदमबहादुर तामाङ र महोत्तरीका सञ्जय कुमार झाले लेखा समितिमा उजुरी दिएका थिए। 33 किलो सुन प्रकरणमा सुराकी गरे बापतको कमिसन सहयोगी प्रहरी शम्भु अधिकारीले आफ्ना दाजु र असै सूर्यभक्त श्रेष्ठले भाइलाई सुराकी बनाएर त्यो रकम बुझेका थिए, अर्थात् त्यो रकम खर्लप्पै खाएका थिए। सक्कली सुराकीलाई नदिई नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने काम भएको भन्दै यसबारे छानबिनका लागि अख्तियार र गृह मन्त्रालयको नाममा निर्देशन नै गएको थियो। यसैगरी त्यसरी मोटो रकम कमाउने लोभमा रमेश खरेल पनि चोखो बस्न सकेनन्। आफ्ना जहाँ जहाँ कार्यक्षेत्र पर्छ त्यहाँ श्रीमतीलाई नक्कली सुराकी बनाएर लाखौं रकम बुझ्दै हिँडे। भलै अहिले यही विकृति भएको कारणले गर्दाखेरि प्रहरीको आफन्तले सुराकी रकम नपाउने व्यवस्था लागू भएको छ। लोकप्रियताको घमण्डले छाती चौडा गरेर यो देशमा म जस्तो असली हिरो कोही छैन, मेरो पक्षमा ठुलो जमात छ, मैले जे बोले पनि हुन्छ भन्ने रमेश खरेललाई लाग्दै गयो। त्यसैले त उनी यसरी ढुक्कले मैले श्रीमतीलाई नक्कली सुराकी बनाएकै हुँ भन्न सकेका। सबैको दिन सधैँ एकै हुँदैन भन्ने हेक्का रमेश खरेलले राखेको भए आज यो दिन आउने थिएन। एक दशक अघिको त्यो लोकप्रियताले अहिले आएर काम गरिरहेको छैन भनेर बुझ्नु पर्थ्यो, जुन समयमा उनी दुई दुई पटकसम्म जनताबाट फ्याँकिएर भुइँमा पुग्नु परेको छ। सुरुमा त आफ्नै नेतृत्वको पार्टीबाट काठमाडौँ एकमा चुनाव लडे, पाँचौं स्थान हासिल गरे। त्यसपछि रवि लामिछानेको पुच्छर बनेर बारा दुईतिर लागे। त्यहाँ त झन् जमानत नै जफत भयो। कहिले रवि लामिछानेलाई सहकारी ठग करार गर्छन् त कहिले नेपालकै सबैभन्दा ठुलो भ्रष्टाचारी कुलमान घिसिङ नै हो भनेर टेलिभिजन स्क्रिनमा कुर्लन थाल्छन्। टेलिभिजन स्क्रिनमा चिच्याउने कराउने कर्मले रवि लामिछानेको जस्तै हाइट बन्छ भन्ने रमेश खरेललाई लागेको थियो। तर रविको लोकप्रियतामा आँखा लगाउँदा परिणाम उल्टो भइदियो। रविकै शैली अपनाउँदा झन् ठुलो आलोचनाको भारी बोक्नु पर्यो। वर्तमान अवस्थामा यो देशमा सबैभन्दा बढी गाली कसैले खाइरहनु परेको छ भने त्यो पात्र हुन् रमेश खरेल। रमेश खरेल अहिले त्यसकारण आलोचनासँगै चर्चामा छन् जसले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध उजुरी दिन अख्तियार पुगेका छन्। कुलमान घिसिङले भ्रष्टाचार गरेकै हुन्, उनी नेपालकै सबैभन्दा ठुलो भ्रष्टाचारी हुन् भन्ने पुष्टि गर्न उनको हतारो देखिन्छ। जनता जनार्दन कार्यक्रममा कुलमान विरुद्ध घोक्रो फुलै फुलै चिच्याइरहे। जति कराए पनि जति चिच्याए पनि कुलमानलाई लतार्न सकेनन्। कसैले कुलमान विरुद्ध बोलेकोमा स्याबासी भनेनन्। कुनै चर्चा परिचर्चा नै भएन। जति कराए पनि कुलमानलाई गलाउन नसकेपछि अहिले उनले अख्तियारको अस्त्र प्रयोग गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर उजुरी दर्ता गरेका छन्।
कतै तपाईँलाई पनि त्यतैबाट परिचालित त गरेको होइन?
रमेश खरेल 29 वर्ष टेस्टेड मान्छे हो है। रमेश खरेललाई कसैले पनि यो कुनै पृथ्वीमा कसैले पनि प्रभाव पार्न सक्दैन।
अख्तियार प्राप्त निकायले कुलमान घिसिङलाई चाँडै नै भ्रष्टाचारी करार गरोस् भन्ने रमेश खरेललाई लागेको छ। यदि त्यो दिन आयो भने सायद खरेलको घरमा अहिलेसम्मकै ठुलो खसी ढालेर ठुलै भोज लाग्न सक्छ। त्यो भव्य भोजमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निम्तो गरिन सक्छ। अनि प्रधानमन्त्री ओलीले पनि स्याबास रमेश, तिमीले गर्दा आज कुलमान जेल पुग्यो, यसको बक्सी स्वरूप तिमीलाई के चाहियो भन, पार्टीमा जुनसुकै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने गरी हामी एमालेमा स्वागत गर्न तयार छौँ भन्न सक्छन्। किनभने केपी ओली जसरी हुन्छ कुलमानलाई जेल पठाउन चाहन्छन्। यस्तो अवस्था आएमा नेपाल विद्युत प्राधिकरणमा पार्टीको कार्यकर्ता भर्ती गर्न सजिलो हुन्छ। तर यो सपना पूरा हुन सक्ने सम्भावना निकै कम देखिन्छ। उस्तै परे कुलमान होइन, स्वयं रमेश खरेलको हातमा चाहिँ हतकडी लाग्न सक्छ। त्यो पनि राज्यको ढुकुटीमा गिद्धे नजर लगाएर नक्कली सुराकी खडा गरेर राज्यकोषको रकम दुरुपयोग गरेको भनेर। त्यसका लागि युवराज सफल जस्ता पात्रहरू मैदानमा उत्रिसकेका छन्।
उहाँले के भन्नुभयो भने मैले मेरो श्रीमतीलाई सुराकी बनाएर मेरा श्रीमतीको नाममा खाएँ त मैले काठमाडौँमा खाएँ, वीरगन्जमा खाएँ, फलाना ठाउँमा खाएँ, ढेस्कानामा खाएँ, खाएको हो मैले।
कुनै समय रवि लामिछानेको गृहमन्त्री र पार्टी सभापति पद नै खाइदिन सफल युवराज सफलले रमेश खरेल विरुद्ध उजुरी दिएर अख्तियारबाट फर्किसकेका छन्। वर्तमान सरकारका प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी हुन्छ असफल बनाउन चाहन्छन्। यो प्रयास आजको होइन। जुन समय नेपालमा लोडसेडिङ मुक्त घोषणा भएको थियो त्यति बेलादेखि नै केपी शर्मा ओलीलाई कुलमान घिसिङको लोकप्रियता पचेको छैन। कुलमानले देशलाई अन्धकारबाट उज्यालोतिर धकेलेको भनेर उनलाई उज्यालोका नायक नै भनियो भने झापाको एउटा गाउँको नाम कुलमान घिसिङ चोक नै राखियो। देशलाई अन्धकारबाट उज्यालोतिर लगेर पनि प्राधिकरणलाई अर्बौं रुपियाँ नाफामा पुर्याएको जस लिइरहेका उनै कुलमान घिसिङलाई विभिन्न मुद्दा लगाएर भ्रष्टाचारी करार गर्ने एक तब्काको प्रयास छ। यसो भइरहँदा कुलमान घिसिङको समर्थनमा यो भनिरहेको छैन। कुलमानले गलत गरेको हो भने सजायको भागीदार हुनुपर्छ, जय जयकार गरिरहनु पर्ने कुनै तुक छैन। तर केही उद्योगी व्यवसायी पोस्ने उद्देश्यले बक्यौता रकम नतिर्नेहरूसँग साँठगाँठ गरेर कुलमानलाई फसाउन खोजिन्छ भने त्यो चाहिँ गलत नै हो। यसरी कुलमान घिसिङलाई घेरा हाल्ने प्रयास प्रधानमन्त्री तहबाटै भइरहँदा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल उनै कुलमान विरुद्ध अख्तियार धाइरहँदा स्वयं रमेश खरेलमाथि समेत उजुरी परेको छ। त्यो पनि आफ्नै श्रीमतीलाई नक्कली सुराकी बनाएर राज्यको ढुकुटी दोहन गरेको अभियोगमा। अझ भन्नै पर्दा यो कुनै अभियोग मात्रै होइन, उनैले स्वीकार गरिसकेको विषय हो। यति बेली विस्तार लगाइसकेपछि तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। जेल जानै पर्ने पात्र कुलमान घिसिङ कि रमेश खरेल? अर्को भिडियोमा हामी फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला।